नमस्ते सम्पूर्णमा। म विकास कुलुङ राई, कालिका माध्यमिक विद्यालय नेवाटार सिलिचोङ गाउँपालिका 1 नम्बर वडाको शिक्षक। आज विशेष गरी वसन्त पञ्चमी यानि कि सरस्वती पूजा। सरस्वती पूजा किन र कसरी मनाउने भन्ने विषयमा अलिकति तपाईहरु समक्ष केही कुरा राख्ने अनुमति चाहन्छु। हामी सरस्वती पूजा मनाउँछौँ, पूजा आजा गर्छौँ, सरस्वतीको तस्बिर पनि देखेका छौँ। त्यसको अर्थ के होला? सरस्वती स्वरूपले के अर्थ राख्छ? श्वेत वस्त्र धारण गरेकी, गोरो वर्णकी, मुस्कुराइरहेकी, सर्वोत्तम रत्नद्वारा निर्मित आभूषणले सुभूषित, पहिलो हातमा वीणा, दोस्रोमा पुस्तक र तेस्रोमा स्फटिकको माला र चौथो हात अभयमुद्रामा रहेकी देवी सरस्वती हुन् भनी शास्त्रमा उल्लेख छ। उनको प्रतीकात्मक चित्र, वाहन, हातमा लिएका वाद्ययन्त्र सबैले खास अर्थ बोक्छ। उनले हातमा लिएको वीणाबाट के पनि बुझिन्छ भने जीवन धुन हो। यो मधुर हुनुपर्छ, लयबद्ध हुनुपर्छ। कलाले जीवनलाई सङ्गीतमय बनाउँछ। पुस्तकले विद्याको र मालाले निष्ठा र सात्विकताको बोध गराउँछ। सरस्वतीको तस्बिरसँगै मयूर देखिन्छ। मयूर सरस्वतीकी वाहन हुन्। मयूरालाई सौन्दर्य एवं मधुर स्वरको प्रतीक मानिन्छ। विद्या नै मानिसको सौन्दर्य हो। मौसमी चक्र अनुसार वर्षभर नै विभिन्न चाडपर्व आउने गर्छ। यी पर्वले हाम्रो जीवनमा उल्लास मात्र ल्याउँदैन, खास अर्थ पनि राख्छ। कुनै न कुनै पर्व मनाउनुको पछाडि त्यसको सामाजिक तथा वैज्ञानिक महत्त्व हुन्छ, खास अर्थ पनि राख्छ। कुनै न कुनै पर्व मनाउनुको पछाडि त्यसको सामाजिक तथा वैज्ञानिक महत्त्व हुन्छ। आज सरस्वती पूजा, यसलाई हामी वसन्त पञ्चमी भन्छौँ, श्री पञ्चमी भन्छौँ। ज्योतिष विज्ञान अनुसार कुनै पनि शुभ कार्य थालनीको लागि यो राम्रो साइत हो। त्यसैले यस दिन राम्रो काम प्रारम्भ गर्न अतिरिक्त साइत हेराइरहनु पर्दैन। त्यसैले त यस दिन साना बच्चाहरूलाई अक्षर लेख्न सिकाइन्छ, अर्थात् अक्षरारम्भको उपयुक्त अवसर मानिन्छ सरस्वती पूजालाई। किन मनाउने सरस्वती पूजा भन्ने विषयवस्तुमा अलिकति चर्चा गरौँ। हामी कहाँ वर्षभर मुख्य तीन देवीको पूजा मनाइन्छ, लक्ष्मी, दुर्गा र सरस्वती। लक्ष्मी धनकी देवी, दुर्गा शक्तिकी, सरस्वती विद्याकी। वास्तवमा यी प्रतीकात्मक देवी हुन्, अर्थात् जीवनमा पूर्णता हासिल गर्नका लागि हामीसँग तीन चिजको खास महत्त्व हुन्छ, धन, विद्या र शक्ति। आज विद्याकी देवीको पूजा गरिने दिन। विद्या, ज्ञान, शिक्षा वास्तवमा त्यही चिज हो जसले जीवनलाई सहज, सफल, सङ्घर्षशील, संयमित बनाउँछ। सङ्गीत, कला, साहित्य एवं विद्याकी देवी सरस्वतीको आज विधिपूर्वक पूजा आराधना गरिन्छ। आजको दिन साना बालबालिकालाई अक्षरारम्भ गराइन्छ। बोधिसत्व मञ्जुश्री। आजको दिनलाई बौद्ध धर्मावलम्बीले पनि सरस्वतीलाई बोधिसत्व मञ्जुश्रीको रूपमा ज्ञानको प्रतीक मानेर पूजा आजा गर्छन्। वसन्त आगमनको उल्लास। आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। वसन्त अर्थात् ऋतुहरूको राजा वसन्तको सुरुवात हुने भएकाले आजको दिनलाई वसन्त पञ्चमी भनिएको हो। कसरी पूजा गर्ने भन्ने विषयमा पनि अलिकति चर्चा गरौँ। यस दिन बिहान कलश स्थापना गरी गणेश, सूर्य, अग्नि, विष्णु, शिव आदि देवताको पूजा गरी सरस्वतीको पूजा गरिन्छ। सरस्वतीलाई नैवेद्यको रूपमा नौनी, दही, दुध, धानको लाभा, तिलको लड्डु, नरिवलको जल, मुला, बयर, बेल, अदुवा अर्पण गरिन्छ। सेतो रङ, फूल, चन्दन, शङ्ख पनि चढाइन्छ। यसरी हामीले सरस्वती पूजालाई चाहिँ विधिवत रूपमा गर्ने एक खालको परापूर्वकालदेखि नै चलिआएको प्रचलन छ।
सबैमा धन्यवाद र सरस्वती पूजाको सबैजनालाई शुभकामना।